आमाको त बाबाको पनि धेरै माया लाग्छ।
हो र?
उहाँले पाल्नु भएको सानैदेखिबाट मलाई, अनि आमाको त धेरै माया लाग्छ।
सानैबाट आमाले पाल्नुभएको है?
हजुर।
आमा जन्म दिने आमा र श्रीमानको आमा, सासु आमा।
अब कुनैलाई ठुलो कुनैलाई सानो भन्न मिल्दैन हैन। कुनै एउटाबाट जन्म लिने हो भने एउटाबाट कर्म लिने हो हैन। अब यस्तो हुन्छ, बराबरी हो। आमा भनेको त सबै एउटै त हो नि। उहाँहरूले पनि हैन 9 महिना पेटमै राखेर जन्म दिने हो आफ्नो बालबच्चालाई हैन। उहाँले मेरो श्रीमानलाई त्यो जन्माएको हो भने उहाँ मलाई जति श्रीमान प्यारो हुन्छ उति नै आमा पनि प्यारो लाग्नुपर्छ।
मैले भन्नाले अब छोराको एउटा मैले एउटा भोटो पनि दिन सकेन भनौँ न। अब म त कहिले दाउरा बोकेर जान्छु है, सिनो टिपेर ल्याउँदाखेरि अब छोराहरू घर हुँदैन, कोही खेल्न जान्छ, पढ्न हाले त अब पैसा भएको घर हो भने मास्टरहरूले पनि अलिक कटिबलसँग पढ्नलाई उनीहरूलाई पनि उहाँहरूलाई पनि गाह्रो भयो भने त यसो पैसा छैन, यसो छोराहरू त फ्रीमा पढ्नु पर्ने होला, उहाँहरूले नि वास्ता गरिदिनु भएन। तर एउटा मास्टरले त छोराले राम्रोसँग पढेको थियो, छोराहरूले सकेन, मैले पढाइदिने। अब म दाउरा बोकेर जान्छु, छोराहरू खेल्न जान्छ, घर आउँदा छोराहरू हुँदैन। यिनीहरूको पेटमा चाहिँ राम्रोसँग मैले पेटभरि नै खान दिनु पाएको छैन। तर मैले दुध चाहिँ 2-3 वर्ष दुध खुवाएपछि 10 वर्ष 8-9 वर्ष भएपछि बुढाहरू घरै नबस्ने भयो सबै, कोही काठमाडौँ कोही कहाँ।
कतिजना बालबच्चा हजुरको?
मेरो त जम्मा छोरा 5वटा, छोरी एउटा, 6जना।
6 जना होइन? साउको भन्दा ब्याजको धेरै माया लाग्छ अरे भन्छ नि, नातिको चाहिँ कतिको माया लाग्छ?
आमा नातिको त झन् माया लाग्दैन, नाति भनेको त हामीले हेरिरहेछ। अब छोरा बुहारीले नमिठो दिएर पातमा दियो भने त्यो पात मिल्काएर चरेको थालमा ल्याइदिन्छ नातिले, त्यस्तो माया गर्छ। नाति त नातिनी भन्ने जात ठुलो हो। मेरो अब माइलाको दोहोरो छोराले मेरो माथि एउटा सानो फुच्चे नाति छ, योभन्दा दाइ, त्यसले मलाई पानी तताएर बिहान ओछ्यानमै लगिदिन्छ। नाति नातिनी नाति भन्ने कुरा भगवान् राम्रो, छोराभन्दा नि माथिको नाति हो। हेर्नुहोस् मलाई त कति माया, उही नाति एउटा
छेउमा एउटा नातिनी हुनुहुन्छ, मुसु मुसु हाँसिराख्नु भएको छ, हेर्नु त।
यसलाई त झन् म कति रोएको। यहाँ काठमाडौँ आउँदाखेरि मैले कति दिन रोएर बिदाएँ। अब छोरी काठमाडौँ गयो, अब मलाई त पानी तताएर दिने, बुहारी भन्ने कुरो त घाँस काट्नु पऱ्यो, भैँसी पाल्नु पऱ्यो, भगाएर सोध्नु पऱ्यो, ऊ कतिखेर आउँछ र मलाई दिनु त मेरो अवस्था बसेपछि अब बस्दै आइसक्यो।
र हामी प्रकाश गुरुको निवासमा छौँ र यतिखेर भने हामी कुराकानी गर्नको लागि विशेष संवादमा छौँ। उता प्रकाश गुरुको वाइफ हुनुहुन्छ, गुरुआमा हुनुहुन्छ, यता आमा हुनुहुन्छ, प्रकाश गुरुको आमा हुनुहुन्छ भने उता छोरी हुनुहुन्छ। यो अर्थले हेर्दै गर्दा यतिखेर 3 पुस्ता हुनुहुन्छ, आमा बुहारी, यता छोरी। यहाँलाई स्वागत छ, नमस्ते।
नातिनी नमस्ते।
नमस्ते।
आमासँग आज पहिलोचोटि अन्तर्वार्ता है नानीको, कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ।
हो,
हजुर।
आमाको कतिको माया लाग्छ?
आमाको त बाबाको पनि धेरै माया लाग्छ।
हो र?
उहाँले पाल्नु भएको सानैदेखिबाट मलाई, अनि आमाको त धेरै माया लाग्छ।
सानैबाट आमाले पाल्नुभएको है?
हजुर, सानैबाट आमाले पाल्नु भयो नि।
भनेपछि आमालाई सानैमा चिन्नु भएको?
उही गाउँमा यहाँ आएको त धेरै भएको छैन नि त, 4-5 वर्ष, त्यो 2-3 वर्ष भयो यहाँ आएको,
3 वर्ष जति
3 वर्ष।
3 वर्ष।
हजुर
अनि नातिनीले आफैले पाल्नु भएको रहेछ है सानैबाट?
मैले पालेको। अब बुहारीहरूलाई त धेरै उ भयो, उहाँहरूले पैसा कमाउनु जान्छु भनेर विदेश गएको मान्छे फर्किँदै फर्किँदै है। मैले हुर्काएको हो, धेरै दुःख गरेर हुर्काएको। उहाँको बुबा पनि उदाउलाको बेला है, अनि त्यहाँबाट धेरै गाह्रो गरी हुर्काएको।
हजुर।
अहिले त उहाँकै बुबाले च्यापिरहेछ, उहाँकै बुबाले खर्च गरिरहेको छ, मैले हुर्काइदिने त हो नि, मेरो धर्मै यति हो नि त।
त्यस्तो अहिले हजुरको छोरालाई धेरैजना जनताले मन पराउनुहुन्छ र कतिले गाली पनि गर्नुहोला, त्यो अलग पाटो रह्यो, धार्मिक सम्बन्धी काम गरेर हिँड्नुहुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नो छोराको प्रगति देखेर?
अब मेरो छोराले त गर्यो त मलाई त धेरै नै राम्रो छ, तर कोहीले राम्रो बोलेको छ, कोहीले नराम्रो बोलेको छ। आफूले अधर्म गरेपछि नराम्रो बोल्नेले पनि ऊ पनि ढोग्नै आउनुपर्छ भरे। अब अहिले मेरो छोराले चाहिँ अब दुःखले कमाएको हो, सुखले कमाएको त होइन नि त।
हो।
जनताले उहाँहरूले चाहिँ अब दुःख देखेर यस्तो देखेर चाहिँ उहाँहरूले दिनुभएकोले पनि कोहीले चोरेको भन्छ, कोहीले ढाका मारेको भन्छ, तर उहाँहरूले भन्नुभएको छ उहाँहरूले ढोग्नै आउनुपर्छ भरे भन्न हामीले चाहिँ सहेर बसिरहेको छ। अनि छोराले त्यस्तो भन्दाखेरि त अस्ति एउटी आइमाईले नराम्रोसँग मुख चलायो, त्यसलाई पैसा चाहिने रहेछ त, मलाई यस्तो भो गुरुबा मलाई यस्तो भन्दा, ओइ तैँले पैसा दिएन भनेर म त्यस्तो गरी वजन लाउनुले गर्दाखेरि मैले नि मुख चलाइदिएँ उहाँलाई, को हो। तर त्यसो गरी मुख चलाएर त पैसा त पाउँदैन नि, बाउको सम्पत्ति त पाएको छैन।
आमा, जस्तो छ नि तपाईँहरूको आज अलिकति म पृष्ठभूमिमा जान चाहेको के भन्दा, कुनै बेलामा तपाईँहरू एकदम सङ्कटमा हुनुहुन्थ्यो, घरमा रासनको अभाव होइन, अभावै अभाव, त्यतिखेर केही थिएन, बुवाको अवस्था पनि त्यो बेलामा होइन बितिसक्नु भएको अवस्था।
हजुर हजुर
प्रकाश गुरुलाई चाहिँ कसरी तपाईँले आफू एकल महिला भएर हुर्काउनु भयो सानैबाट?
मैले भन्नाले अब छोराको एउटा मैले एउटा भोटो पनि दिन सकेन भनौँ न। अब म त कहिले दाउरा बोकेर जान्छु है, सिनो टिपेर ल्याउँदाखेरि अब छोराहरू घर हुँदैन, कोही खेल्न जान्छ, पढ्न हाले त अब पैसा भएको घर भयो भने मास्टरहरूले पनि अलिक कति बेलासँग पढ्नलाई उनीहरूलाई पनि उहाँहरूलाई पनि गाह्रो भयो भने त यसको पैसा छैन, यसो छोराहरू त फ्रीमा पढ्नु पर्ने भनेर उहाँहरूले नि वास्ता गरिदिनु भएन। तर एउटा मास्टरले त छोराले राम्रोसँग पढेको थियो, छोराहरूले सकेन, मैले पढाइदिनँ। अब म दाउरा बोकेर जान्छु, छोराहरू खेल्न जान्छ, घर आउँदा छोराहरू हुँदैन। यिनीहरूको पेटमा चाहिँ राम्रोसँग मैले पेटभरि नै खाना दिनु पाएको छैन। तर मैले दुध चाहिँ 2-3 वर्ष दुध खुवाएपछि 10 वर्ष 8-9 वर्ष भएपछि बुढाहरू घरै नबस्ने भयो सबै, कोही काठमाडौँ कोही कहाँ।
कतिजना बालबच्चा हजुरको?
मेरो त जम्मा छोरा 5वटा, छोरी एउटा, 6जना।
6 जना होइन?
बुढा चाँडै बितेर जानुभयो।
कति वर्ष हुनुहुन्थ्यो हजुर त्यो बेलामा?
मेरो बुढा बित्दा म त भर्खर 40 त्यस्तै हो त।
अहिले कति पुग्नुभयो उमेर चाहिँ?
अहिले त म 60 पुगिसकेँ मैले।
भनेपछि 20 वर्ष भइसक्नु भएको छ होइन?
हजुर 20 वर्ष भइसक्यो। अनि यस्तो
अहिले जस्तो तपाईँको श्रीमान होइन यदि हुनुहुन्थ्यो भने उहाँले के भन्नुहुन्थ्यो होला है प्रकाश गुरुले देख्दाखेरि यो अवस्थामा? लाग्छ कहिले काहीँ?
अब के राम्रो हुन्थ्यो नि अब छोराको पौरा खाँदा यस्तो छोराले यस्तो देखाउँदाखेरि त बाउले एकदम आत्मादेखि हृदयदेखि रमाएर आउँदा हो। मलाई त अब मलाई खाना लाउन ए अब छोरा 5 भाइ छ मेरो, 5 भाइ भयो भने अरू छिनाल खालको भयो, उनीहरूले माग्न पनि मिलेन, उनीहरू अब किसान काम गरेर बसिरहेको छ। म बिमारी हुँदा पनि यो छोरालाई पुकार्न आउनु परेछ। अब जेठो छोरा पोखरा छ, आमा म पोखरामा आउनु न तपाईँ भन्छ। अब म पोखरामा कहाँ आउनु, अब मलाई अब महिनाको त 10,000को त मलाई औषधि खानुपर्ने रोग निस्किरहेको छ हेर्नु।
अहिले के भएको छ हजुरलाई खास?
अब मलाई यस्तो जिउ दुख्ने, यस्तो मृगौलामा यो पित्त थैलीमा एकदम मासु पलाइरहेको छ, केही खानु हुँदैन, मलाई थरथर काम छोड्छ। अब यो छोराले मात्रै ए छोरा लौ न लौ भन्नाले मलाई धेरै गाह्रो भइरहेको छ, धेरै लाज भइरहेको छ। के गरी मान्नु, 5 भाइको आमाको त एउटाले मात्रै चाकर गर्ने त होइन नि त। तर जेठो छोराले नि नगरेको होइन, सबै थोक गरिरहेको छ, हेरिरहेको छ। भाइले मात्रै कति दुःख दिन्छ, आमा यता आउनुहोस् भनेर अस्ति छोराले बोलायो। अब यहाँ भाइले गर्नेसम्म म यतै गरौँ नि त बाबु, अनि म आउँला। अब 2-3 वर्ष बाँच्यो भने तिमीहरूले सुख होला, सन्तोक होला, म मरेर गयो भने यिनीहरूले गरेको परिवार पनि नराम्रोमा पुग्ला भनेर चाहिँ अनि म औषधि मलाई गर्दैछु। मेरो छोराले यहाँसम्म गरेको छ, धन्यवाद छ, इटामिताले नि हेरिदिनु भएको छ, राम्रो छ। मलाई त एकदम एकदम मनमा सुरक्षित राम्रो लागिरहेछ मेरो छोराको देखेको परिवार देख्दाखेरि
अहिले जस्तो कुनै बेलामा तपाईँहरूको घरमा चामलको गेडा नहुने अवस्था होइन, कुनै बेलामा भन्नु त्यो बेलामा जतिखेर सानो हुनुहुन्थ्यो प्रकाश गुरु, त्यो बेलामा घरमा अभावै अभाव, धेरै अभाव। अब अहिले आएर प्रकाश गुरुले विभिन्न ठाउँमा रोगी निमुखाहरूलाई पनि पैसा बाँडेको पनि तपाईँले भिडियोहरू हेर्नुहुन्छ होला।
हेरिरहेको।
त्यो हेर्दा आफू एउटा महान आमा पनि भएको नाताले गर्दा मनमा कतिको रुन मन लाग्छ आमा?
अब एक कुराले त है छोरालाई राम्रो होस्, बुहारीलाई राम्रो होस्, नातिलाई राम्रो होस्, म बुढीलाई दिएँ म खान्छु, अझसम्म सुन लाने दिइरहेको छ, पैसा दिने। अब छोराले यत्तिकैमा म देखेर चाहिँ मर्नु पाऊँ भन्ने मेरो ठुलो धारणा छ। अर्को धारणा त यो छोरालाई पिराउँ, यो छोरालाई उ गर्ने भन्दा मेरो घरमा खाने सामान नभएर यो छोराहरूले गाउँ गाउँमा अर्काको बासी भात खाएर हुर्किएको बच्चाहरू हो, यिनीहरूले चोरेर नि खान, डाँका मारेर नि खान, एक छाक नुन हामीले कसैको डाँका मारेर यतिखेरसम्म खाएको छैन। त्यत्तिकैमा मेरो छोराको जिन्दगानी जाओस्, अझ पनि उसको बाबुले पनि रक्सी खायो भने कसैको एक छाक व्रत नखाइकन मऱ्यो। मैले पनि आज छोराहरूले उधारो मारेर खाऊ न भन्छ, जेठो छोरो म टाढो छ, यहाँ भाइले दिइरहेको छ नि छोरा, किन त उधारो, मैले अहिलेसम्म मैले पनि एक छाक मेरो छोराले दिन्छ भनेर मैले उधारो नुन पनि खाएको छैन, कसैले मैले ऋण गरेको छैन। राम्रो होस्, राम्रो देख्नु पाओस्।
अब यतिखेर हजुरको नाति पनि जन्मी त्यत्रो ठुलो भइसक्नु भएको छ, 14-15 महिना होइन, 15 महिना,
हजुर
लागिसक्यो।
15 महिनासम्ममा आफ्नो छोराको भनिन्छ नि, छोराको मतलब साउको भन्दा ब्याजको धेरै माया लाग्छ अरे भन्छ नि, नातिको चाहिँ कतिको माया लाग्छ आमालाई?
आमा नातिको त झन् माया लाग्दैन, नाति भनेको त हामीले हेरिरहेछ। अब छोरा बुहारीले नमिठो दिएर पातमा दियो भने त्यो पात मिल्काएर चरेको थालमा ल्याइदिन्छ नातिले, त्यस्तो माया गर्छ। नाति त नातिनी भन्ने जात ठुलो हो। मेरो अब माइलाको दोहोरो छोराले मेरो माथि एउटा सानो फुच्चे नाति छ, यो भन्दा दाइ त्यसले मलाई पानी तताएर बिहान ओछ्यानमै लगिदिन्छ। नाति नातिनी नाति भन्ने कुरा भगवान् राम्रो, छोराभन्दा नि माथिको नाति हो। हेर्नुहोस् मलाई त कति माया, उही नाति एउटा
छेउमा एउटा नातिनी हुनुहुन्छ, मुसु मुसु हाँसिराख्नु भएको छ, हेर्नु त।
यसको योलाई त झन् म कति रोएको, यहाँ काठमाडौँ आउँदाखेरि मैले कति दिन बिदाए। अब छोरी काठमाडौँ गयो, अब मलाई त पानी तताएर दिने, बुहारी भन्ने कुरो त घाँस काट्नु पऱ्यो, भैँसी पाल्नु पऱ्यो, भगाएर सोध्नु पऱ्यो, ऊ कतिखेर आउँछ र मलाई दिनु त मेरो अवस्था बसेपछि अब बस्दै आइसक्यो। अब त्यही कुरामा मात्रै मलाई चिन्ता, अब अवस्था अवस्था मलाई कसले हेर्ने?
अब आमालाई अब चाहिँ आमालाई के आशा छ? जस्तो मैले भन्न खोजेको, अब हजुरलाई चाहिँ यो भइदिए अझ राम्रो हुन्थ्यो होइन, आफ्नो छोरा नातिहरूको सबैको कल्याण हुन्थ्यो, यो काम चाहिँ गरिदिए हुन्थ्यो भन्ने केही छ हजुरलाई?
हजुर हजुर। अब मलाई त यहाँभन्दा घटी नहोस्, जनताले पनि सबैले हेरिदिनु भएको छ, अहिलेसम्म मैले राम्रो देख्नु परेछ, मान्छेले हिँड्नेसम्म नहोस्, योभन्दा पनि अब छोराले धेरै बढी प्रतिबन्ध ल्याओस्, राम्रो गरोस्, राम्रो गरेको देखोस्, उसको सन्तान मिलेर आएको देखोस्। मलाई धारणै त्यही छ न। अब छोराहरू काठमाडौँ छ, न बाजेर बस्यो न कुटपिट भयो भन्ने चाहिँ मलाई धेरै धारणा लागिरहेको छ। मलाई आनन्दको दिन छ, तर छोरा बुहारी मिलेर बसोस्, त्यही हो मलाई ठुलो। हेर्नु हजुर, सबभन्दा ठुलो नाता नातिनीले केही नहोस्, म मर्ने बेलामा मेरो छोराहरूले बाहिर बोलाउनु पर्दैन, मेरो सन्तान ठ्याक्क छ, सबैले केही नहोस् भन्ने एकदम भगवान् जागेर बसिरहेको छु, त्यही हो मलाई।
जो सपना होइन, ठुलो ठुलो सबैभन्दा ठुलो। अब तपाईँको परिवार सबैजना सक्षम भइसक्नु भएको छ, सबैले आफआफ्नो काम गरिराख्नु भएको छ, आफआफले गरेर खाइराख्नु भएको छ।
हजुर।
कहिलेकाहीँ बुवाको याद आउँछ यो बेलामा श्रीमान भइदिएको भएदेखि कस्तो हुनुहुन्थ्यो होला जस्तो लाग्छ कहिले?
श्रीमान भन्ने कुरो त अब भन्यो भने त छोराहरूको चित्त दुख्छ। श्रीमान भन्ने कुरो श्रीमानै हो नि। श्रीमान भन्ने आज मेरो छोराले कमाएको छ, म छोराले ओ छोरा ल्याउनु भन्दा मलाई अलिकति लाज पनि हुन्छ नि। अब बुहारीले दिने कि छोरालाई पाल्नु कि जनतालाई दिनु कि, बुढो भए त बुढो कमाएको छ ल्याउन मलाई भन्न पनि मिल्छ। धेरै माथिको हो बुढो भन्ने चिज चाहिँ। अब ऊ बितेर गइसकेको मान्छेको अब बुद्धि अलि छोटो, मेरो बुढाको अलिकति तानेर मरिदियो। अहिले छोराको यस्तो देख्नु पाएन, अब स्वर्गमा नि छोराले गरिरहेको छ, त्यही हो। अब के हो अन्त, हामी पनि एकपल्ट मरेर गइहाल्छ भन्ने मात्रै धारणा छ। छोरा बुहारी नाता नातिनीले राम्रो होस्, मलाई अब हात खुट्टा बस्दै आउँदाखेरि मलाई एक मुठी पानी तताएर देओस्, अर्थको मलाई एउटा केही पनि छैन।
अब म अलिकति तपाईँसँग कुरा गर्न चाहन्छु। तपाईँले चाहिँ बुझेसम्म होइन, आमा र सासु आमा यो दुईटा शब्दलाई कसरी हेर्नुहुन्छ तपाईँले? आमा जन्म दिने आमा र श्रीमानको आमा सासु आमा।
अब कुनैलाई ठुलो कुनैलाई सानो भन्न मिल्दैन होइन, कुनै एउटाबाट जन्म लिने हो भने एउटाबाट कर्म लिने हो होइन। अब यस्तो हुन्छ, बराबरी हो, आमा भनेको त सबै एउटै त हो नि। उहाँहरूले पनि होइन 9 महिना पेटमै राखेर जन्म दिने हो आफ्नो बालबच्चालाई होइन। उहाँले मेरो श्रीमानलाई त्यो जन्माएको हो भने उहाँ मलाई जति श्रीमान प्यारो हुन्छ उति नै आमा पनि प्यारो लाग्नुपर्छ। के हो के
आहा, के दिनुभयो त्यहाँ?
त्यो चाहिँ धेरै प्यारो लाग्ने चिज हो।
त्यो चाहिँ धेरै प्यारो लाग्ने चिज हो।
कतिखेर लिएर आउने हो र?
ल है ल है ल है ल ठिक छ। अब कुरा गर्दै थियौँ होइन, गुरुले तपाईँलाई जस केही दक्षिणा दिएर जानुभएको छ, गुरुले भन्दा साह्रै ठुलो काम लाग्ने कुरोहरू होइन। अब तपाईँको पनि लामो समयपछि होइन आमा हुन्न थियो, हराउनु भएको थियो, लामो समयपछि 18 वर्षपछि आउनुभयो होइन। आउनुभन्दा अगाडि त जस्तो तपाईँ गुरुसँग आउनुभयो, यो घरमा इन्ट्री हुनुभयो, आमालाई देख्नुभयो, उहाँलाई देख्दा पहिला कस्तो लाग्यो तपाईँलाई? यता आमालाई
म आएर पनि लगभग 3-4 महिनापछि मात्रै देखेको हो म आमा त मैले।
विवाह गरेको भन्ने चाहिँ थाहा पाइसक्नु भएको थियो पहिले होइन?
हजुर, मैले थाहा भइसकेको। मलाई चाहिँ के छ भनेदेखि अब बुहारी यसो हेर्दा बच्चा जस्तो, अनि तर आइमै बच्चा कहिले पनि हुँदैन। शिर स्वभाव चाह्यो, म आउँदा बा देऊ बा नदेऊ, इष्टमित्र आउँदा राम्रो बोली वचन गरिदियो, पोइको इज्जत रहन्छ भन्ने। अब बुहारीले पो के भन्नु है, अब मेरो त छोरी छोरी भन्दा पनि अब छोरी पर जान्छ, बुहारी त छोरी हो नि त।
हो त, नजिक
मलाई त माया त छ नि, के भने म झसङ्ग भनिदिन्छु, ए नानी अलि उ गर्नु है भन्दा अलिकति आइमाईले शिर स्वभाव अलिकति देखाउने, टाढाको पाहुना आउँदा अरू त केही पनि छैन। अब बच्चा हुर्किँदै आइसक्यो, धेरै सन्तान भएको नि राम्रो होइन, अहिले मेरो धेरै सन्तान छ नि, न यता राम्रो भयो ऊ त केही भयो कि नै मलाई 4 दिन बिमार गएर चाहिँ मेरो चाहिँ एकदम मेरो जिउ नै सघाव भइसकेको छ।
चारतिर जान्छ दिमाग।
अब छोरालाई यत्रो काम पर्यो, छोरा अब ऋणबाट के गरेर उज्रिन्छ, छोरा त झेलबाट त निस्क्यो, ऋणबाट के गरेर उज्रिन्छ भन्ने धारणा छ। अब यिनीहरू देख्नलाई त अब सानो बच्चा छ, सानो बच्चा कहिले पनि नभइदिया हो।
आमाको लागि छ नि एउटा कुरो, आमाको लागि छोराछोरी सधैँ सानो हुन्छन् र नि, होइन?
सानो त सानो, अब यो यत्रो फुटिँदैछ, यो फुटिँदैछ। अब मेरो जेठो छोराले कान्छा भन्ने गरेछ, बुढो भइसक्यो, म सँगसँगै पुगिसकेको छोरो कान्छा भन्ने गरेछ। हेर्नुहोस् त, अब म त सबै बच्चा छ, नाति ठुल्ठुलो भइसक्यो, त्यो नि सानो बच्चा देखिरहेको छु। अब यही छोराको चाहिँ अरूको भन्ने अब बुहारीहरू उहाँ त काखाइमा छ, सबै काखामा छ। अब यसो फोन आउँदा पनि आमा केही भयो कि भन्ने चाहिँ एकदम गाउँतिर तरङ्ग जाने मलाई चाहिँ है। अनि यहाँ बसिरहनाले मलाई हावापानी मिल्दैन, झन् बिरामी हुन्छ।
ए
2 महिना यहाँ बस्नाले गर्दाखेरि गाउँमा जाँदा बुढी तिमीलाई त कसले भेटेर पठाएको सम्म भन्यो के मलाई, त्यतिसम्म भयो।
ए
म सुसुपाल अझ म तङ्ग्रेको छैन। अब तङ्ग्रिनु त बुढेसकालमा के तङ्ग्रिनु र, तर धेरै धेरै हाम्रो अवस्थाको मान्छेले काम गरेर बसिरहेछ। मैले 2 वर्ष भयो काम गर्न नसकेको, छोराहरू छोरछोरीको पिरले, ऊ त केही भयो कि भन्यो, ऊ त केही भयो कि भन्यो, आफै मर्न आँटिसक्यो। यहाँ छोराले बसामा मिठो मिठो खाएर भन्छ, के को मिठो खानु, भात रुच्दैन।
जस्तो यतापट्टि डोलमा नातिनीलाई हेर्दाखेरि नि आफ्नो त्यो बेलाको उनी नै जतिखेर ऊ अहिले छिन् नि होइन, त्यो बेलाको उमेर याद आउँछ हजुरलाई डोलमाको उमेरको?
हजुर याद आउँछ नि, अब आएर के गर्नु, याद आउँछ। अब यस्तै हो, अब याद पनि आउँछ। अब कस्तो कस्तो दुःख काट्यो, सुखमा आउने बेला जिन्दगानी बित्दै गइसक्यो है भन्ने। अब यही आफू त मरेर गए पनि सबलाई नाता नातिनी छोरा बुहारीले सबलाई राम्रो होस्, त्यही मात्रै धारणा छ मलाई, अर्थ केही छैन।
अब तपाईँसँग कुरा गर्छु अलिकति, के अरे जस्तो आमाले भन्नुभएको कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँ? अहिले भर्खर भन्नुभयो नि छोराछोरीको राम्रो होस् होइन, बुहारीको राम्रो होस्, नाति नातिनाको राम्रो होस् भन्नुभएको छ आमाले।
राम्रो हुनु परिहाल्यो नि, अब योभन्दा तल नजाओस् होइन। सबभन्दा कुरा भनेको इज्जतमा चाहिँ अलिकति नराम्रो नहोस् होइन, इज्जत रहिरहोस्। पैसा भनेको आउँदा जाँदा भनेको केही फरक पर्दैन होइन, तर इज्जत चाहिँ हुनु पर्यो र शान्ति हुनु पर्यो घरभित्र होइन, आफ्नो मनलाई।
आमासँग कतिको कुराकानी गर्नुहुन्छ यहाँ घरमा?
गर्छ। मेरो छोरी जत्तिकै थियो, यसले मलाई खर्च नदिएको भने मलाई दिएकी हो है, बरु माया छ मलाई त, माया छ।
पहिला त माया
अब छोरी सरी लागेको छ नि, तर के भयो भने छोरासँग नबाध्यौ है, छोरासँग बाँध्न पर्छ। लोग्ने सोग्ने भएपछि घरमा त झगडा हुन्छ, कोही कोही दिन झगडा हुन्छ, सधैँभरि झगडा नगरिदियो। लोग्ने मान्छे थाहा लाएर हुन्छ, के तरङ्गले आएको हुन्छ है लोग्ने मान्छेले। अनि धेरै आफूले साबर दिनु, अलिअलि कमाएको पैसा पनि यसरी राख्नुपर्छ बुढा भनी खोज्ने, दराजमा राखिदिने अब भनी अब सिक्न पर्यो, जान्न पर्यो।
सिक्नुभयो केही कुराहरू?
त्यो हो, म बुढी त बजारमा गयो भने त्यो लाउनु भए त हुन्थ्यो कि, त्यो खानु भए हुन्थ्यो भने यिनीहरूको त मन त भिन्नै छ नि है, यिनीहरू बच्चा हो, मैले पनि बुझिरहेको छ। तर अब बच्चा भन्ने कुरा अब अलिकति सुधार्नु पर्यो। अब बच्चाको अब छोरा भयो, आजभन्दा भोलिभन्दा ठुलो हुन्छ।
अब के छ, अब आमाको सोचमा के छ? अब नाति पनि भइहाल्नु भयो, नातिनी पनि भइहाल्नु भयो, अर्को नाति नातिना खेलाउने के छ इच्छा अब?
अब म खेलाउन सक्दिनँ नि हजुर, म अब यो त उजाल्नु सक्दैन है, अब खेलाउन सक्दिनँ।
हो?
अब यही छोरा ठुलो भयो, आजभन्दा भोलिभन्दा तिमी सासू हुन्छ, सासू हुँदै अब आफूले पनि सिकाएर राख्नु पर्यो। अब सासू हुँदा पनि सम्धिनी आउँछ, सम्धि आउनुहुन्छ, के भन्नुपर्छ के गर्नुपर्छ। छोरा हुर्काए मात्रै नहुने रहेछ, छोरी हुर्काए मात्रै नहुने रहेछ। मैले पढाउनु सक्ने, छोरा बाबु यहाँ पढ है भने दाउरा बेल्न जाँदा छोरा कुद्ने, अब छोराहरू पढ्ने नपढेर अहिले
सानोमा प्रकाश गुरु नि सानो हुँदाखेरि कतिको दुःख दिनुहुन्थ्यो त्यो बेला? चटपटै हुन्छ नि उटु है, पहिल्यैदेखि
होइन, तमासै चटपटे, तमासै चटपटे बिगो गर्ने, मलाई रिस उठ्ने, न मलाई खान छ न मलाई लाउन छ।
अहिले पनि
धेरै बिगो गर्नुहुन्थ्यो उहाँले।
बिगो गर्ने बुढो जडेया बुढो रक्सी खाएर हिँड्ने, छोरछोरी आउँदा यो बिगो गर्ने। अब बिगो गरेर राख्ने भन्दा बिगो त के गर्नु पर्यो, भुइँ खन्ने, अब खानु भएको छैन है, चुलोतिर भत्काएर राखिदिने। त्यसो गर्दा अनि मैले लगाएर हिँड्थेँ कि छोरालाई, बाबु यसो नगर न, आमालाई त यस्तो दुःख परिरहेछ भन्नु। यदि अब केही पसलबाट किनेर भाग पुग्दैन है, थालमा राख्थ्यो, कोही कमीले टिपेर खाने। यति दुःख र हन्डार मैले धेरै भोगिरहेको।
पाँचवटा छोराछोरी, पाँचजना छोराहरूमध्ये सबैभन्दा एकदम चकचक गर्ने नै प्रकाश गुरु।
चकचक गर्ने यही मेरो छोरा। जेठोले त आमाले झटङ्ग बोले, अहिलेसम्म नि मेरो जेठो छोरो डराउँछ नि, मैले बोलेपछि जेठो छोरो हिँडिहाल्छ। अब के हो भने आफूले भोग लगाएर त छोराछोरीले आउँदा घरमा रनहाल गरेर राखेको हुन्छ।
थाहा पाउनुभयो ड्याडीको करामत बाबाको हो?
पहिला भन्नुहुन्थ्यो आमाले, मलाई त पहिला
सानोमा हुँदाखेरि त पुरा एकदम हुन्छ नि छटपटे।
बिगो गर्ने फलाना काइँला छोरा छ रे त फलाना घर भने गाउँको केटा पनि नआउने के, त्यो भुराहरूलाई ढुङ्गा मुढो गरेर हिर्काइदिने। अनि ऊ छ नि ऊ त्यो ऊ ताराको मम्मी भन्छ, मेरो छोरीको नाउँ तारा, ताराको मम्मी घर त त्यो काइँला छोराले मार्छ हामीलाई भन्थ्यो, कोही पनि आउँदैन थियो कि बच्चादेखि।
ए
यत्रो म बच्चा पनि दाइजनले डोकोमा हालेर माइला जाँदा डोकोमा हालेर बोकेर ल्याउँछ दाइजनले।
याद छ अहिलेसम्म तपाईँले बिर्सन नसकेको क्षण जुन प्रकाश गुरुले गर्नुभएको गल्ती हुन्छ नि, कुनै बेला उटपट्याङ गरेको हुन्छ नि, सानोमा त सबैले गरिन्छ, हामीले पनि गऱ्यौँ होइन, कतिपय त हजुरले पनि गर्नुभयो होला सानो हुने बेलामा, याद छ हजुरले त्यस्तो?
हजुर हजुर हजुर। या त अब अर्थको बिगो अर्काको घरमा बिगो गर्ने, चोर्ने, हानि नोक्सानी गर्ने चाहिँ कस्तो कस्तो चेलीपेटी थियो, त्यो चेलीपेटी यिनीहरूले बिगो यसो गरेर हेरेर एकदम मेरो छोराहरूले कस्तो कस्तो चेलीपेटी छ त्यहाँ, सार्कीको होस्, दमाईको होस्, कामीको होस्, घरतीको होस्, तामाङको होस्, सबलाई आयो भने दसैँमा हामी टिका लगाएपछि हाम्रो आमाले टिका लगायो मेरो चेलीपेटी भनेर मेरो छोराहरूले धेरै त्यहाँको मान्छेले चाहिँ हेरचाह गरेर राखेको। बिगो भन्ने अर्काको चोरी नासिनु गर्दा आमासँग चाहिँ बस्दा चुलो भत्काउने, घर खनेर राख्ने है।
ए
त्यतिखेर त यस्तो ढलन हुँदैन थियो।
अनि घरमा कुखुराहरू हुन्थ्यो कि हुँदैन थियो आमाको?
कुखुराहरू त मार्ने
कुखुरा त मारिदिने के।
त्यो निमटेर लगिदिने।
नि भनेर कहाँ कहाँ मिल्काइदिने। अनि अचम्म बिगो गर्थ्यो यसले, अचम्म बिगो गर्थ्यो। अनि म रुन्थेँ कि हे भगवान्, न खान पाउनु, न यो बच्चालाई खाना दिनु पाउनु, न मैले खान पाउनु।
त्यो बेलाको जस्तो त्यतिखेर सोच्नुहुन्थ्यो आजको प्रकाश गुरु प्रकाश भुजेल आज यो अवस्थासम्म हुन सक्ने लाग्थ्यो त्यो बेला?
मैले त अब यो छोरा बिग्रिन्छ, यो छोराले अब मलाई धेरै दुःख दिन्छ, कसको केही बिहो गरेर त मेरो छोरा न केही कसैले मारिदिने हो कि, मलाई चाहिँ यस्तो दुःख दियो भने गाउँमा न मेरो छोराले केही गर्ने हो कि भन्यो।
कामै लाग्दैनन्।
अब छोरा निसेर गइहाल्छ 5-6 दिनमा त्यो कान्छो छोरा उनीहरू डेढ डेढ महिनाको फरक दुवै जाने खोलातिर खेल्ने, कहिले माओवादीले समातेर लगेछ, कहाँको कहाँ छोरा भनेर रुँदा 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 बल्ल बल्ल भेट्यो। हेर्नु धेरै धोका दिएर हुर्किएको, तर यिनीहरूले भने जसरी खाना नि पाएन।
तपाईँलाई कतिखेर थाहा भयो कि यहाँ प्रकाश भुजेल गुरु चाहिँ अब चाहिँ लाइनमा लागेछन् भनेर विभिन्न समाचारहरूमा हेर्नुभयो होला, कतिखेर थाहा भयो?
अब त्यस्तै उधौलो खालको थियो, ड्राइभर थियो भएर गाडी चलाउने, गाडी चलाएपछि लिएको आमाहरू चाहिँ कस्तो हुँदो रहेछ भने यो ड्राइभर रहेछ आज मलाई राम्रो हुन्छ भने एउटा ऊ छोरीको मम्मी आइदियो। अनि मैले आएपछि बिहे गरेको भन्दा मन परेको राम्रो हो नि त, मन परेर आयो नि त, बुहारी भन्यो मैले ऊ गऱ्यो। पछि बच्चा एउटा भइसकेपछि उनीहरू यो पनि उधौली भयो, ऊ पनि उधौलो भयो। त्यहाँबाट उनीहरूको के भयो र चाहिँ त्यो केटी निसेर गयो, निसेर गएपछि छोरा काठमाडौँ आयो। काठमाडौँ आएपछि बर यसले नजानेको त होइन, फेरि सानोदेखि मलाई फुक्थ्यो, आमा के भयो तिमीलाई भन्दा मलाई टाउको दुख्यो बाबा भनेपछि छोराले मलाई फुक्दिन्थ्यो, निको पनि हुन्थ्यो।
ए सानैबाट?
अनि हजुर सानैबाट। अनि मलाई त आमा बनझाक्रीले लग्यो भनेर खोलामा एकपल्ट घट्ट गएको, अरूले बोकेर ल्याइरहेछ, यसले त्यस्तो गर्यो कि भुटले हो कि देउताले हो। 3 महिना यो कस्तो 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 बौलाएर हिँड्न थाल्यो, 3 महिना
3 महिना। ए भनेपछि उहाँले सानैबाट चाहिँ त्यो लागेको रहेछ।
सानैबाट लागेको। अनि त्यहाँबाट यहाँ नारायण टाढा आएर बस्यो। अनि म आयो, छोरा त ढेङ्ग्रो ठोकेर कालो भएको छ छोरा चाहिँ है, ढेङ्ग्रो ठोकेर अर्कोलाई चिन्ता गर्दो रहेछ। अनि म पनि आएन त्यो दिन एउटा हाँसको फुल यस्तो गरेर एउटा हामीले मान्छे गयो, ए छोराले यस्तो काम गरेर चाहिँ जानेको छ कि छैन, मान्छेले भेट्छ, मेरो बाउ त एकदम जान्ने, मेरो बाउमा कस्तो कस्तो मान्छेले पन्युले डाम्थ्यो एकदम ढाडमा ऊ बान बतास पठाउँछ भन्थ्यो, यो बोक्सी रहेछ भने त्यसो गर्थ्यो। मेरो छोराले न मन्दिर जाने छैन अब मार्छ भन्ने मेरो हृदयमा गयो। म निसेर गएपछि झन् छोराले ठुल्ठुलो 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 व्यवस्था गर्दै लिएर आयो। ठुल्ठुलो गरेपछि अब अहिले त झन् यस्तो केन्द्रको सचिव नै पुग्यो अरे भनेपछि अध्यक्ष नै पुगिसक्यो अरे त मेरो छोरा भनेपछि मलाई एनआर पुग्नु त पुग्यो, अब जनताले के गर्ने हो कसो गर्ने हो, छोरा राम्रोसँग बोल्नु भनेर चाहिँ मैले भनेर राख्दा राख्दै ऊ यहाँसम्म पुग्यो।
अध्यक्ष।
मलाई राम्रो छ, खुसी भयो, मलाई राम्रो छ।
खुसी हुनुहुन्छ जो।
मेरो घरमा मात्रै मेरो छोराले हेर्नु पर्दैन, जनतालाई हेरिदियोस्। अब हामी जस्तो गरिब खान नपाउनेले हेरिदियोस्, हामी कति खानु पाएन, अहिले खानु पाएको छ भगानीमा धान छ नि, हाम्रो त छ नि अहिले। अरू त कोहीबाट खुट्टा नहुने होला, कोही आँखा नहुने होला, कोहीले घरमा खानेकुरै छैन होला, उहाँहरूलाई हेरिरहेको।
जस्तो कतिपय मान्छेहरूलाई छ नि पैसा नहुने मान्छेहरूलाई पैसा दिइराख्नुहुन्छ, कतिपय ठाउँमा सहयोग गरिराख्नु भएको हुन्छ, यो देख्दा कस्तो लाग्छ हजुरलाई?
हजुर यो अब भनौँ अब ठुलो ठुलोलाई त ठुल्ठुलोलाई त पैसा दिएर साध्य छैन। हेर्नु ठुलोको घरमा त ठुलोकै घरमा छ नि, अब खुट्टा नहुनेलाई, हात नहुनेलाई, खाना नपाउनेलाई त आफ्नो घरमा नहोस्, हामीलाई नहोस्, उहाँलाई दिनु पर्छ।
डोल्मालाई चाहिँ आमाको कुन कुरा एकदम मनपर्छ?
मलाई सबै मनपर्छ।
सबै।
हजुर, सबैलाई बाँडेर खाने ल्यायो भने अनि त्यसपछि कसैलाई नछुटाउने माया गर्ने त्यो चाहिँ एकदम मनपर्छ।
तर बाबाको बानी त खराब रहेछ नि त, सानोमा त चुला सुला सबै भत्काइदिने, अहिले पनि गर्नुहुन्छ त्यस्तो
बाबा त अनि ठुलो भएको बेला नि घर गएको बेला म भएको बेला घर जानुहुन्थ्यो, अनि त्यतिखेर पनि चरा मार्ने अनि त्योपछि पकाएर खाने त्यस्तो गर्नुहुन्थ्यो बाबा।
उटपट्याङ है?
उटपट्याङ साह्रै।
अब यता गुरुआमा के भन्नुहुन्छ, अन्तिममा छु होइन, मैले धेरै लामो बनाउन चाहिनँ, आमालाई अलिकति गाह्रो भइरहेछ भन्नुहुन्थ्यो, के भन्नुहुन्छ आमालाई यतिखेर छेउमा हुनुहुन्छ? आज सम्भवतः मलाई लाग्छ यो अन्तर्वार्ता पहिलोचोटि नै होला सासु बुहारी होइन, सासु बुहारी हुनुभएको है, र यतापट्टि 3 पुस्ता पहिलोचोटि होला सायद है,
हजुर हामी सासु हजुर हजुर
हो
कस्तो लागिरहेछ?
सासुबारी बसे पहिलोचोटि हो।
हाम्रो वार्तामा पहिलोचोटि तपाईँले चाहनुभएको होइन, आफ्नो मनमा ओहो छोराले यो टाइपको बुहारी ल्याइदिए राम्रो हुन्थ्यो है भन्ने टाइपको उहाँ हुनुहुन्छ जस्तो लाग्छ हो?
हजुर हजुर हजुर।
राम्रो हुन्छ
अब आफ्नो कर्ममा लेखेर ल्याउनुपर्छ।
हो,
कर्ममा लेखेपछि आफूले सँगाल्नु सक्नु पऱ्यो होइन त। ल्याउँछु भन्नेले नल्याए ऊ आउँदैन थियो, आउँछु भन्नेले नआए ऊ आउँदैन थियो होइन त।
राइट, दुईजनाको मन मिल्यो, विवाह भयो।
दुईजनाको मन मिल्यो। म पनि पहिल्यै आएको व्यक्ति हो, मलाई धुलीखेलमा बिहे गरेको व्यक्ति म कसो भने उसले लान्छु नभनिकन म आएन नि त।
ए भनेपछि आमाको पनि प्रेम विवाह। अरे बाफ्रे,
दोहोरी गाउँदा गाउँदा लपऱ्यो, दोहोरी गाउँदा गाउँदा।
ए दोहोरीबाट दोहोरीमा हार्नुभयो त्यतिखेर?
अनि त्यहाँबाट त हजुर हामी गीत भन्थ्यौँ है। अब
हजुरलाई चाहिँ अहिले चाहिँ आउँछ आउँदैन दोहोरी गाउन?
अहिलेको जस्तो यस्तो उसमा समाएर कलाकार भएर भन्नुभयो अब कहाँ कोदो रोप्ने ठाउँमा गीत भन्ने है, वनमा जाने ठाउँमा गीत भन्ने। अब त्यो गीत भन्ने के भयो त, हाम्रो गीत कहाँ गयो कहाँ गयो नि अब थाहा नै भएन नि। अहिले जस्तो भयो त कलाकार हुन्थ्यो नि हामी, त्यस्तो गीत भन्ने हो हामी त।
अहिले अब तपाईँलाई एउटा कुनै आमा एउटा रिक्वेस्ट गरेर एउटा गीत गाइदिनुहोस् न भन्यो भने कुनै एउटा आउँछ अहिले त्यो बेलाको भाका?
मलाई अब त्यो बेलाको भएको त आउँथ्यो है। मलाई के अहिलेको रोग कस्तो छ भने घाँटी समाउने एकदम तरङमा हजुर।
ए ठिक छ, सक्नुहुन्छ भने मात्रै, नत्र म कर गर्दिनँ।
अनि यस्तो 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 जिउ कस्तो भइरहेको छ एकदम मन यो सासै मेरो थितिमा छैन क्या अहिले। अनि त्यस्तो भनेपछि बुढा र म गीत भन्ने धुलीखेलमा बिहे गरेको केटी
सुन्नुहोस् है आमाको प्रेम कहानी त्यतिखेरको।
हेर्नुहोस्। अनि त्यहाँबाट बुढाले हिँड्नु भने म आइहाल्यो हेर्नु। अनि मलाई विदेश लगिदियो कि, बच्चै थियो म बच्चै। अनि विदेश लगिदिएपछि अब विदेशमा त मैले खानेकुरा नि खानु भएन सकेन। अनि मेरो जेठो छोरा चाहिँ गर्व आइदियो। अनि विदेशबाट जति मेरो जेठो छोरा मैले जन्मको फलामेमा त्यति हो मेरो त्यो घरमा आएको धेरै। अब जेठो छोराले कति त्यति भयो मैले आएको नि। अब बुढाले चाहिँ अब रक्सी खाने, अब एउटा लुगा पनि दिएन, केही पनि गरेन। अहिले छोराको सम्पत्तिमा खायो लायो रमाइरहेको छु म है। रमाउने तर अब जोबन ढल्किँदै गएपछि रमाउने भन्ने त त्यस्तै हो, पिरबाट चाहिँ जिन्दगानी गयो मेरो चाहिँ। अब अहिले चाहिँ अब छोराहरूको देखेर चाहिँ एकदम राम्रो छ, खुसी छ मलाई।
खुसी छ। हुन्छ आमा, हामी हजुरलाई नमन गर्न चाहन्छु है, आज समय मिल्यो, कुराकानी भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर धन्यवाद छ तपाईँहरूलाई सबलाई, नमस्कार गर्न चाहन्छु।
आमाको कुरा कस्तो लाग्यो? अलिकति यो चाहिँ जोडिहालौँ।
राम्रो हो नि।
राम्रो। आमाको प्रेम कहानी पनि सुन्नुभयो है, दोहोरी दोहोरी। ल
अहिले पनि टिभी खोल्ने साथीको लोकदोहोरी लगाइदियो त टिकाको सुन्ने को को सुन्ने अरे, इन्द्रेणीमा जाने भन्नुहुन्छ।
अहिले चाहिँ तपाईँले अहिले चाहिँ को को चिन्नुहुन्छ लोकदोहोरी गायक गायिकाहरू?
लोकदोहोरी अब ऊ के भन्छ के अरे कहाँबाट कि त्यो परिवार के भन्छ, अनि त्यो
परिवार
राजु परियार,
राजु परिवार, अनि त्यहाँबाट त्यो के अरे त्यो एउटा त्यो टिका सानो चिन्छु।
टिका सानो,
अनि त्यहाँबाट त्यो सानो के अरे सानो फुच्चे छ नि जेरी पनि चिन्छु, टिका नि चिन्छु है।
जेरी ताम्राकार, ए सरी जेरी, कमला घिमिरे।
अनि कमला घिमिरे पनि चिन्छु, अनि टिकालाई पनि चिन्छु, अनि त्यो के भन्छ सानो केसी पनि चिन्छु।
सानो केसी
तर त्यहाँ देखे जति सबै चिन्छु।
त्यो बेलाको तपाईँहरूको पालाको दोहोरी गीत र अहिलेको दोहोरी गीतमा धेरै फरक पाउनुहुन्छ कि के छ?
अब पहिलेको हेरिकन त अहिलेको फरक हो नि त। अहिलेको त अब के भागै भिन्नै, हाम्रो भिन्नै है।
धेरै फरक है।
अहिले त हामी अब रतौलीतिर भन्दाखेरि त पहिलेकै भाग भनिरहेको छ यो। अब कोही कोही अब यी हाम्रो नातिनीहरू जसले चाहिँ अहिलेको भाग झिक्नु सक्छ, हामी त त्यतिको त झिक्नु सक्दैन नि त सर। अब त्यस्तै ठाउँमा पऱ्यो भने साथी मिल्यो भने त हो पनि, नत्र हामी त अब कहाँ पुगिसक्यो बुद्धि, कहाँ पुगिसक्यो जीवन, कहाँ आउँछ र।
आफूलाई चाहिँ आउँछ, डोल्मालाई चाहिँ आउँछ कि आउँदैन दोहोरी गीत?
यसलाई त आइहाल्छ नि।
आउँछ?
पहिला चाहिँ टन्नै आउँथ्यो गाउँमा हुँदा त,
ल एउटा एउटा गाइदियो नि त ल, आज अहिलेसम्म नगाएको कुरो दोहोरी।
अब आउँदैन।
ल आज सासू र बुहारी, के अरे आज बुहारी र छोरीले गाउने भयो नि ल एउटा गीत दोहोरी,
कि दोहोरी त के हो त्यो
दोहोरी
कुनै एउटा भाका।
ल ल भन भन,
पहिला त कति आउँथ्यो आमा,
आमाले घाँटी गाउनु हुँदैन, घाँटी ताली बजाइदिनुहुन्छ, ताली बजाइदिनुहुन्छ।
म कहाँ घाँटी दुखिरहेको छ कि च्याप्पै समाइरहेको छ।
बरु म बिस्तारै ताली गाउन। आमाको स्वर कति राम्रो छ नि दोहोरी गायो भने त।
अहिले स्वर कस्तो भएर आएको छ अहिले, एक वर्ष भयो मेरो स्वर
मैले त आउँथ्यो बिर्सेँ।
के भएको
बिग्रिएको र घाँटी
ए
हो मलाई टन्नै आउँथ्यो नि आमाले गाएको त्यो
नसमाएको। मान्छे सबै के भएको तिम्रो स्वर भन्छ। म चाहिँ भन्नाले यस्तो स्वर म के भएको भन्थेँ कि म माइत जाने बेलामा एउटा नवलपुर भन्ने ठाउँमा भेटीथानमा ऊ त्यो च्याङ्बाको बुढीले गीत भन्न जाउँ भने मलाई स्वर मिसाइदेऊ न बुढी भनेर लगेको, त्यो बेलादेखि स्वर बिग्रियो त
कमेडी आउँछ।
ए
ठ्याक्कै समाउँछ त यहाँ भेटीथानमा गीत भन्ने।
नगाउने गीत तपाईँलाई आउँदैन दोहोरी?
आउँदैन नि
फुलको बसना नबोले नि
कस्तो खालको गीत चाहिँ आउँछ तपाईँलाई?
मलाई त आधुनिकहरू।
हाँसिराखन भन्दैन।
ए हुन्छ आमा, हस् धन्यवाद यहाँहरूलाई, कुराकानी भयो।
हस् धन्यवाद छ तपाईँहरूलाई, नमस्कार।
हस् हस्।